निषाद गान्धारौ अनुदात्त ऋषभ दैवतौ स्वरित प्रवाहेते षड्ज मध्यम पञ्चमः। अर्थात् उदात्त स्वरबाट निषाद र गान्धार स्वरहरू आउँछन्। त्यसैगरी अनुदात्त स्वरबाट ऋषभ र धैवत स्वरहरू आउँदछन्। स्वरित स्वरबाट षड्ज, मध्यम र पञ्चम स्वरहरू आउँछन्। अब हजुरहरूलाई म यसको कोष्ठक देखाउने छु भनेको थिएँ। यसमा अब प्रोजेक्टरको उसले गर्दा मैले कोष्ठक बनाएको थिएँ, त्यो देखाउन अहिले सकिनँ। त्यसै गरी अब हाम्रो यो आधुनिक सङ्गीतमा सा रे ग म प ध नि यी सात स्वर पनि सामवेदबाट नै आएका हुन् भनेर नारदीय शिक्षामा उल्लेख रहेको छ। यह सामगानां प्रथम सवेणुर्मध्यम स्वरः यो द्वितीय सगान्धारः तृतीय ऋषभस्मृतः चतुर्थ षड्ज इत्याहु पञ्चमो धैवतो भवेत् षष्ठो निषाद विज्ञेयः सप्तमः पञ्चमः स्मृतः। अर्थात् जुन सामगानको प्रथम स्वर छ त्यो आधुनिक सङ्गीतको चाहिँ मध्यम स्वर हुन्छ। त्यसै गरी जुन सामवेदको द्वितीय स्वर छ त्यो चाहिँ हाम्रो आधुनिक सङ्गीतको गान्धार स्वर हुन्छ। त्यसै गरी सामवेदको तृतीय स्वर आधुनिक सङ्गीतको चाहिँ ऋषभ स्वर हुन्छ। सामवेदको चतुर्थ स्वर आधुनिक
प्राध्यापक डाक्टर शिवराम अधिकारीज्यू, उहाँसँग मेरो सामवेदको विषयमा पहिलेदेखि नै कुराकानी हुँदै आएको हो र सामवेद अध्ययनको परम्परामा मैले केही लेखहरू पनि लेखेको छु, गोर्खापत्रले निकालिराखेको छ। किन मैले लेखेँ त भने यद्यपि मेरो काम चाहिँ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा पढाउने म प्राध्यापक हुँ, म पनि त मेरो पुर्खाको यो बौद्धिक सम्पत्ति हो सामवेद। किनभने अघि यहाँ चर्चा गरिसक्नुभयो, नेपालको राणाकालदेखि नै, पृथ्वीनारायण शाहकालदेखि नै यज्ञ यागादि पूजाआजा गर्दाखेरि चार ढोकामा शुक्ल यजुर्वेद, सामवेद पश्चिम ढोकामा रहने, सामवेदको पश्चिम ढोका हो। पश्चिम ढोकामा ऋग्वेद सबैको अध्ययन परम्परामा हाम्रा पुर्खाहरूले, मेरा पुर्खाहरूले सामवेदको अध्ययन गर्दै आउनुभएको हो। तत्कालीन सरकारले भारतबाट विद्वानहरू, सामवेदका विद्वानहरू झिकाएर यहाँ तालिम दिए गुरुहरूले। ती गुरुहरूले तालिम दिएको मध्ये मेरा पुर्खाहरू पनि हुनुहुन्थ्यो। अहिले भर्खर यहाँ नाम सुने बालशङ्कर ढुङ्गाना। बालशङ्कर ढुङ्गाना मेरा हजुरबा हुन्। बालशङ्कर ढुङ्गानाको म नाति हुँ, जेठो चाहिँ छोरा हुँ म बालशङ्कर ढुङ्गानाको। त बालशङ्कर ढुङ्गाना, गोकुल प्रसाद ढुङ्गाना, यी सबै मेरा काकाहरू हुन्, हजुरबाहरू हुन् मेरा। मेरो पिताजीको नाम पुरुषोत्तम ढुङ्गाना हो, उहाँले पनि सामवेद पढ्नुहुन्थ्यो। मधुसूदन ढुङ्गाना माइलोबा हुन्, उनले पनि सामवेद पढ्नुहुन्थ्यो। सारा नेपालको चाहिँ यो सामवेद अध्ययन परम्परामा योगदान, उहाँहरूले ठुलो योगदान दिँदै आउनुभएको हो। त्यसै भएर मैले मेरो कर्मक्षेत्र अन्त्य भए नि मेरो पिताजीको अन्तिम अन्तिम समयमा मैले यो हाम्रो कुल परम्पराको विद्यालाई मैले पनि अलिकति सिकाउँ भनेर मेरो पिताजीसँग मैले पढेँ। मैले जानेको एउटा मन्त्र, सामवेदको एउटा मन्त्र यहाँ हजुरहरूलाई म सुनाउन चाहन्छु। हाम्रो परम्परादेखि आएको सामवेदको गायन विद्याको परम्परा चाहिँ यस्तो छ। ल एकछिन सुन्नुहोस् है, यो सामवेदको मन्त्र हो। गुरु भनौँ।
भन भन, रेकर्ड भइरहेको।
ओम।
सबले गरोस्, सबको आयु त बढोस्। हेर्नुहोस् है, ज्योति हा, भगवानसँग ज्योति छ, त्यो इन्लाइटमेन्टको प्रार्थना। अनि यो कुरा चाहिँ अब तपाईँहरू लाग्नुहोस्, सामवेदको विकास गर्नुहोस्। उहाँ गुरु हुनुहुन्छ, उहाँले धेरै अध्ययन गर्नुभएको छ है। उहाँलाई धेरै चिन्छु, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँको विद्वत्ताको हैसियतले पनि म चिन्छु, किनभने त्यसो भएको हुनाले उहाँ लाग्नु भएको छ, उहाँलाई म सहयोग गर्छु। यो सामवेदको विकासको लागि मैले के गर्नुपर्ने हो हजुरहरूले भन्नुहोस्, म तयार छु। यद्यपि मेरो कर्मक्षेत्र त इन्जिनियरिङ पुल्चोक क्याम्पस हो, तर पनि म तपाईँहरूको यो सामवेद र सङ्गीतको प्रवर्धन र उन्नतिमा म साथ दिन्छु।
इह स्वर वैश्वानराय प्रादेशो ज्योतिर्बृहत्। यो कुरा यो चाहिँ हाम्रो यादव गुरुले अनि उहाँ हाम्रो गुरु नै हो, किनभने हाम्रो धेरै अग्रज हो, उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। अहिले मैले गरेको स्वर र यो स्वर फरक छ। हामीले बनारसमा धेरैवटा साम गान यो चाहिँ तिनवटा चाहिँ शाखाका लगभग 6-7वटा पद्धतिहरू हामीले सुन्यौँ। जस्तो हजुरको नागर पद्धति, मैले अस्ति नै भनेको थिएँ सुन्दाखेरि, नागर पद्धति भनेको चाहिँ गुजरातका ब्राह्मणहरूले र विशेष गरेर नागर ब्राह्मणहरू एकदम प्रसिद्ध ब्राह्मणकै नाम नागर ब्राह्मण, जस्तो हाम्रो चाहिँ कान्तिपुर छ यतापट्टि भन्छौँ नि हामी, त्यस्तै गरेर नागर ब्राह्मणहरूले यो यसको सुरक्षा गरेका छन्। उहाँहरूको परम्परा, उहाँहरूले जुन पढेको गुरु हो उहाँको चाहिँ नागर पद्धति। तर पुस्तक एउटै हुन्छ, फरक हुँदैन, त्यही पुस्तक हो, लय मात्रै फरक हो। जस्तो यसैमा यो मन्त्र पद्धति उहाँलाई पनि अनुरोध गरेँ, आज भ्याउनु भ्याउनु भएको, उहाँले म गर्छु भन्नुभएको। मैले उहाँको उसमै गएर भेटेर कुरा गरेको छु अस्ति नै। अनि उहाँ पनि जान्नुहुन्छ सामवेद र सङ्गीतको बारेमा। त्यस्ता व्यक्तिहरूलाई जोडेर हामी एउटा चाहिँ एकदम प्रयोगात्मक पनि अनि यसको प्रस्तुति पनि जोडेर अलिकति चाहिँ त्यसलाई होमवर्क राम्रै गरेर प्रस्तुत गर्छौँ। त्यसको लागि हामी सबैको चाहिँ नि के भन्छ सहयोगको अपेक्षा गर्छौँ। एकले गरेर केही पनि हुँदैन, सबै मिल्यो भनेदेखि यो सुन्दर कार्यक्रम बन्छ भन्दै आजको यो कार्यक्रममा यस्तो किसिमको कार्यक्रममा सबै उपस्थित।
6 जना भएर 2053 सालमा देवघाटमा अध्ययन गरेर 6 दिनमा सकियो। र त्यसपछि उहाँले यो साम गायन सम्बन्धी, सामको मन्त्र सम्बन्धी र यो त्यसपछि श्रीराम गुरुलाई मैले पछ्याएँ र 8-10 वर्ष चाहिँ धेरै कुराहरू भयो यो सामवेदको बारेमा, गायनको बारेमा र केही कुराहरू र यसको महत्त्वको बारेमा, यसको एउटा केही पुस्तक लेखौँ भन्ने हिसाबले उहाँलाई।
पछिल्लो समयमा उहाँलाई र यहाँ पराजुली गुरुलाई पनि सम्भव भयो र खास गरेर त्यो पछिल्लो समयमा चाहिँ डाक्टर भोगप्रसाद त्रिपाठीज्यूले मलाई ज्यादै नै कोट्याउनु भयो क्या। अनि मैले श्रीराम गुरुलाई यो त भएन गुरु, अब टाइमै फिक्स गर्नु पऱ्यो भनेर उहाँलाई भन्दाखेरि उहाँले ठुलो कुरो छ। यसमा आज सुभाषजी आउनुभएकोले यो टिभीबाट यो प्रचार हुँदाखेरि र धेरै महत्त्व हुन्छ यसको र बृहत रूपमा जान्छ। यो सामवेद सम्बन्धी, सामगायन सम्बन्धीको महत्त्व कसैलाई धेरैलाई थाहा छैन। सामवेदी हामीलाई पनि थाहा छैन, बल्ल बल्ल अलिकति केही कुरा थाहा हुन थालेको छ। र अब चाहिँ म के अनुरोध गर्छु श्रीराम गुरुलाई भने यो म नभएको बखतमा चाहिँ अलि यो त्रिपाठी तिवारी प्रतिष्ठानका व्यक्तिहरू, खास गरेर अध्यक्षज्यूलाई उहाँले अलिकति जोड लगाउनु हुनेछ। उहाँ आउनुहुन्थ्यो। यो पालि पनि के हो भने उहाँ दक्षिण भारतको धार्मिक भ्रमणमा जानुभएको छ, त्यसले गर्दा मैले मिस गर्ने भएँ, उहाँ भयो है। अब म चाहिँ के चाहन्छु भनेदेखि जहाँ जहाँ यो त्रिपाठी तिवारी प्रतिष्ठानहरू जहाँ जहाँ उहाँहरूले वेदमा सामवेद भन्नुभएको छ, यसको चाहिँ प्रचार प्रसारले सामवेदीहरूलाई चाहिँ ज्यादै नै महत्त्व हुनेछ भन्ने विश्वास लागेको छ। र आज यहाँ आउनुभयो।
उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु है। अब जहाँसम्म यो के अरे यो सामवेदको जुन कुरा छ, हामीले यसमा लागेको अघि उहाँले भनिसक्नुभयो कि हामी धेरै समय लाग्यौँ तर सफल भएको थिएन। यसपालि चाहिँ उहाँ श्रीराम गुरु र पराजुली गुरुको चाहिँ विशेष सहयोगमा यो चाहिँ सम्भव हुन पुग्यो र हामीलाई अब त्यो उत्तर गङ्गामा गएर पनि हामीले धेरै कुराहरू हेऱ्यौँ र अनि जब हामीलाई थाहा भयो कि अब सामवेदको के महत्त्व छ, कसरी पढ्नुपर्छ, किन यो चाहिँ आवश्यक छ भन्ने कुराहरू त्यसले चाहिँ हाम्रो अलिकति भए पनि हामीलाई ज्ञान भयो। र अहिले पनि म पढ्दैछु, केही कुरा थाहा पाउँदैछु। भारतमा पनि यस्ता किसिमका सामवेद पढ्ने ठाउँ जम्मा तिनवटा मात्रै छन् र ती साहित्यहरू पनि त्यति धेरै उपलब्ध छैनन् अहिले। अब हामीले जो उपलब्ध भएका जो साहित्यहरू जो छन् सामवेदका, त्यसलाई हामीले हाम्रो नेपाली भाषामा नेपालीकरण गरेर त्यसलाई चाहिँ हामीले पढ्ने।